यताउता बिचमा तिनीहरूलाई माफ गरिदिनु होला त्यो थुनामा बसेकाहरूलाई।
हजुर के गर्नु होइन, त्यो त
आया
भन्दा के भएर चाहिँ त्यो उ गरेको ढलेको चाहिँ
मेलमिलापको लागि गौशाला चौकीमा जानुभएको थियो। गौशाला चौकीबाट
आया
उनी कहिले इन्टरभ्यूमा ढल्नु भएको छ, कहिले चाहिँ मिडियाकर्मीको अन्तर्वार्ता मैले दिँदैन भन्ने क्रममा हातपात भइसके पछाडि ढल्नु भएको छ, त कहिले चाहिँ।
मास्क किनेर ल्याउँछु मास्क।
पर्दैन।
दर्शकबिनहरू नमस्कार, एकदमै एउटा ताजा खबर लिएर उपस्थित भएको छु। जुन आज पुन्य गौतम केही दिन अगाडि विवादमा हुनुहुन्थ्यो। सो विवादका क्रममा पुन्य गौतम गौशालाको चौकीमा आपसी समझदारीका लागि जुन हाम्रा साथीहरू, हाम्रा मिडियाका साथीहरू दुईजना लगायत एकजना गरेर तिनजना हिरासतमा हुनुहुन्छ, उहाँहरूसँगको आपसी सम्झौता र मेलमिलापको लागि गौशाला चौकीमा जानुभएको थियो। गौशाला चौकीबाट थोरै तलतिरपट्टि चौकीकै एउटा क्यान्टिन छ। सो क्यान्टिनमा गएर मास्तिरपट्टि एउटा ढिक रहेछ। हामीहरूले उहाँ गएर प्रत्यक्ष रूपमा उहाँहरूसँग कुरा गर्ने क्रममा र जानकारी लिने क्रममा उहाँहरूले जे भन्नुभएको थियो त्यही जानकारी अनुसार चाहिँ जुन ढिकभन्दा अलि मास्तिरपट्टि एउटा ढिक थियो, त्यही ढिकनिर एउटा कुर्ची रहेछ। सो कुर्चीमा बस्छु भनेर बस्न लाग्दाखेरि त्यो कुर्ची ढलेछ अनि त्यो ढिकबाट तल खस्नु भएको रहेछ र अनि उहाँलाई चोट लागेको रहेछ। उहाँ बेहोस अवस्थामा भइसके पछाडि उहाँलाई त्यहाँ देख्ने विभिन्न उहाँका सहयोगीहरूले उहाँलाई हस्पिटल लिएर जानुभएको छ। हस्पिटल जुन ट्रमा सेन्टरमा लिएर जानुभएको छ। यतिखेर उहाँ ट्रमा सेन्टरको इमर्जे*न्सी बेडमा हुनुहुन्छ। दर्शकबिनहरू,
आया
त्यो मास्क सास्क छैन, मुखमा मास्क लगाइदिनु भएन।
मास्क किनेर ल्याउँछु मास्क।
पर्दैन। आया आया
त्यो डाक्टर साहब
हामीहरू गएर उहाँको के रहेछ, कस्तो भएको रहेछ भनेर हामीहरू उहाँ गएर विशेष गरी प्रत्यक्ष रूपमा धेरै कुरा गर्न नपाए पनि डाक्टरसँग हामीहरूले केही रूपमा प्रतिक्रिया लिएका छौँ। सो प्रतिक्रिया हामीहरूले तपाईँहरूलाई अडियो मार्फत जानकारी गराउन चाहन्छौँ, किनभने ट्रमा सेन्टरभित्र त्यो किसिमले एउटा बिना समझदारीमा हामीहरूले भिडियो लिन नपाएको कारणले गर्दाखेरि अडियो क्लिप मात्र हामीहरूले लिएका छौँ।
के पेन कम भएको छ है? अरू खुट्टा झिमझिम झिम त्यस्तो खाले त भइरहेको छैन नि। त्यो खुट्टा चलाउँदा एकचोटि फेरि चलाउनु त, खुट्टा चलाउँदा एकचोटि
यस्तो दोहोऱ्याउनु त
यसो चलाउँदा गाह्रो भएछ, फेरि चलाउन सक्नु भएन कि? एक्सरेमा तपाईँले त्यस्तो बढी ठुलो गाह्रो भएको त्यस्तो कुरा देखिरहेको छैन होइन? तैपनि हड्डीको डाक्टर साहबलाई अब एकछिन आउनुहुन्छ उहाँ, एकछिन उहाँलाई हेर्न लाउँछु।
एकदम दुखिरहेछ।
त्यही त, अब उहाँलाई आएपछि उहाँलाई एकछिन हेर्न लाउँछु होइन।
आया यहाँ दुखिरहेछ, यहाँ
त्यहाँ हड्डीमा त्यस्तो केही भएको छैन है।
यो छालामा हो कि के, यो गरिदिनु मलाई, दबाई लगाइदिनु।
यो मासुमा है,
आया
मासुमा त्यो मान्छेहरूलाई बोलाउँदै थियौँ।
पोलेर भतभत।
अनि हामी पनि पुनः उहाँ ब्ल्याङ्गै लड्नुभयो कि जस्ता बारे मात्रै रहेछ कि, जस्ता तपाईँको त्यो जस्ताले बारे रहेछ होइन, त्यो जस्ता बाँधेको रहेछ कि।
तपाईँ चाहिँ
अनि यसो अडेस लाग्नु पऱ्यो भनेर अडेस लाग्नु भएको थियो होइन। अनि बेन्च शुद्ध चाहिँ फर्किनु भयो, फर्केर त्यो 6 फिट जति अल्गो रहेछ, ब्ल्याङ्गै तल खसिहाल्नु भयो।
उसले फोन गर्यो।
अनि त्यही फलामको बेन्च चाहिँ त्यही ढाडमा लाग्यो होला होइन।
गाह्रो नमान्नु,
भन्नाले के गर्नु इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो?
इन्टरभ्यू होइन त्यो, हामी अब त्यो सम्झौताको लागि होइन सर,
होइन, ऊ त्यो सफाइ दिनुको लागि, उहाँहरूलाई माफी दिनुको लागि।
सबै दिनको लागि हामी त्यहीँ क्यान्टिनमा गएर कुरा गरौँ भन्नको लागि चाहिँ हामी त्यो क्यान्टिनतर्फ लाग्दै थियौँ कि, त्यही भएर
कति बजी आउनुभएको थियो बिहान?
बिहान हामी 12 बजीतिर
आया
एक्कासी त्यसरी ढल्नुभयो है?
खेद्नुहुन्छ भने त्यसले खेद्नु।
आया
अनि उसलाई म्याडमलाई थाहा छ कि छैन?
म्याडम जानकारी भइसक्यो,
भर्खर खबर ल्याएको छ, जानकारी
जानकारी गर्ने आउँदै हुनुहुन्छ?
जानकारी दिइसक्नु।
आउँदै हुनुहुन्छ?
उहाँ अब सानो बाबु हुनुहुन्छ, बाबुलाई लिएर फेरि यताउता फेरि हामी छौँ, चिन्ता नगर्नु भनेको छौँ हामीले। हामी छौँ यहाँ, अरू साथीभाइहरू पनि आउनु भएको छ उहाँको लागि।
आया
तपाईँलाई धेरै त्यस्तै अब उहाँ अहिले अब हामी हुँदा हुँदै पिरको नगर्नु भन्ने कुरा जानकारी दियो।
आया यता
होइन सर, त्यो ढाड त तपाईँको सिधै राख्नुपर्छ भने होइन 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 नगर्नु भने कि अहिले डाक्टरले फेरि तपाईँ हो त्यसरी राख्नु भने त्यो दायाँ बायाँ गर्ने बित्तिकै फेरि गडबड हुन्छ अरे कि भनिरहेको छु।
सिधै राख्नु, यताउता नगर्नु क्या, हड्डी ऊ हुन्छ क्या, एक्सरे आएपछि मात्रै। त्यतिकै राख्नु।
के गर्ने अहिले?
सर हामी त्यही गरौँ।
चेक गऱ्यो नि होइन?
सबै भयो, अब रिपोर्ट आउनु बाँकी छ।
रिपोर्ट आउनु बाँकी छ। एक्सरे
रिपोर्ट आएपछि अनि यो जानकारी हजुरलाई बाहिर दिउँला नि म।
मोटामोटी चाहिँ त्यो पछाडि त्यो ढाड त हड्डी तलमाथि भएको छ भने होइन, मेन रिपोर्ट त आउनै बाँकी छ।
को को लिएर आउनुभएको यहाँ?
उहाँले र मैले हो, अर्को को एकजना है।
दुईजना मात्रै हुनुहुन्थ्यो उहाँ?
एम्बुलेन्समा एकजना मिडियाकर्मी हुनुहुन्थ्यो, उहाँको नाम थाहा भएन।
ए
अनि एम्बुलेन्समै लिएर आएको।
मेन चाहिँ उहाँ र म हो।
अब एम्बुलेन्सको पनि कति 102 नम्बर एम्बुलेन्समा लिएर आएको हामीले। गौशालाभित्रै चौकीभित्रै रहेछ एम्बुलेन्स, त्यहाँबाट उहाँले छिटोभन्दा छिटो लिएर आयौँ।
आया
11:45 बजेको घटना हो यो।
होइन कि यस्तो भयो कि मान्छेहरूले चाहिँ पहिला पहिला जस्तै चाहिँ उहाँलाई चाहिँ टेन्सनले ढल्नुभयो भनेर भनेर आज चाहिँ रियल्ली चाहिँ अर्कै छुट्टै किसिमले
होइन,
होइन रियल्ली हो त्यो
आज चाहिँ त्यस्तो भएछ कि बिचरालाई हेर्नु न।
त्यहाँ कुनै कुनैले पनि भने नाम म खुलाउँदिनँ होइन, कसैले त्यहाँ न्यु हो यो,
आज पनि आरोप लाउने मान्छे छन् होइन, त्यो चाहिँ
नभन्नु नभन्नु के।
म भन्दिनँ यो कुराहरू छोडिदिनु।
आया
बिहान खाना खाएर आउनुभएको,
खाना खाएर आएर
उसले कमजोरीले चक्कर लाएर ढल्या हो कि कस्तो होला है?
त्यस्तै होला, तल चक्करै लाग्यो होला नत्र अब त्यत्रो माथि 6 फिटबाट त्यो जान जाने त उहाँलाई लड्नु मन थियो होला र भने होइन।
त्यही त के
त्यत्रो चाहिँ अब भनौँ न, अब त्यो फलामको बेन्चले उहाँको टाउकोमा मात्र लाग्यो भए त के हालत हुन्थ्यो अहिले।
चोट लागेको छ यहाँ धेरै
त्यो उहाँ चोट त हेरेको छैन अहिले। अब त्यहीँ हामीले एक्सरे सेक्सरे गर्दा चाहिँ अब त्यही हो।
यहाँनिर होइन?
ढाडमा, बिचमा होइन सर, बिचमै।
आज चाहिँ त्यही उसको लागि जानुभएको थियो, त्यहाँ जोधपुर यहाँ छ नि, त्यसैको लागि कुराकानीको लागि जाँदै हुनुहुन्थ्यो।
कुराका त्यो सम्झौताको लागि अब छोड्ने, उहाँले माफ दिनको लागि चाहिँ सम्झौता गर्ने भनेर चाहिँ
कुर्चीमा बस्ने क्रममै ढल्नु भएको छ दर्शकबिनहरू।
भाउजूलाई कुरा गर्नु भयो, म कुरा गर्छु।
होइन बोलाइदिनु। यही हो।
सबै राम्रो मेरो। आया आया यताउता बिचमा आया यहाँ पनि एकदम दुखिरहेको छ।
हजुर के गर्नु सर, अहिले फेरि केही पनि नगर्नु भनेको डाक्टर साहबले होइन?
तिनीहरूलाई माफ गरिदिनु होला त्यो थुनामा बसेकाहरूलाई।
होइन त्यो त
आया
भनेर के भएर चाहिँ त्यो उ गरेको ढलेको चाहिँ खास कारण चाहिँ के रहेछ कि?
होइन, के पनि होइन, उहाँलाई त्यो त्यति बेला चाहिँ केही पनि भएको।
कहिले इन्टरभ्यूमा ढल्नु भएको छ, कहिले चाहिँ मिडियाकर्मीको अन्तर्वार्तामा अन्तर्वार्ता मैले दिँदैन भन्ने क्रममा हातपात भइसके पछाडि ढल्नु भएको छ, त कहिले चाहिँ यसरी गौशाला चौकीमा जाँदाखेरि चाहिँ जसरी ढल्नु भएको छ, जुन आजको चाहिँ उहाँलाई विशेष गरी चोट पुगेको छ भन्ने हामीहरूले यसरी बुझ्न सक्छौँ, किनभने उहाँका घाउहरू पनि हामीहरूले देखेका छौँ। यतिखेर उहाँ ट्रमा सेन्टरको एउटा इमर्जे*न्सी बेडमा हुनुहुन्छ दर्शकबिनहरू।
यो साइड हाम्रो शरीरको हड्डी हो, यो साइडको काठ हो।
तर किन दुखिरहेको
त्यही त हो, यो एक्सरेमा त्यस्तो देखाएको छैन होइन, मैले हेर्नु जति देखाएको छैन। अब एकछिनमा हड्डी डाक्टर आउनुहुन्छ होइन, अब उहाँले हेर्नुहुन्छ।
हरिराज भनेको हड्डी सम्बन्धी हो।
होइन होइन, हड्डीको डाक्टर साहब आएर उहाँले हेर्नुहुन्छ
ए हड्डी
यही हेर्नुहुन्छ।
होइन, उहाँ पनि हेर्नुहुन्छ। मैले इमर्जेन्सीमा हेरेँ, मैले इमर्जेन्सीमा अब जुन जुन कुराहरू म्यानेज गर्नुपर्छ मैले गरिसकेको छु होइन। अब बाँकी रहेको कुरा अब हड्डीको, अब तैपनि यो दुखाइको औषधि लाएर पनि तैपनि दुखिरहेछ, किन दुखिरहेछ अब उहाँहरू आएर है है इफ केही
बेड खाली रहन्छ, सबै भुइँमा ओछ्यान लगाएर छन् सब।
पेन किलर खाँदा पनि दुखाइ कम छ।
अब यस्तो पनि
बेडै यस्तो अप्ठ्यारो हुन्छ सर, के गर्दा हुन्छ हेर्नु न, गाह्रो हुन्छ
होइन, यस्तो हो कि अब फेरि अब इफ सिटीको लागि लिएर जानु पऱ्यो भने if doctor लाएर होइन सिटी गर्नुपर्छ, फेरि उचाल्नुपर्छ कि।
ए अँ
अब डाँडमा समस्या छ, त्यहीँ चोट लागेको छ भने धेरै उचाल्नु हुँदैन, किनभने फेरि अहिलेलाई एक्सरेमा त राम्रै आयो होला होइन, इफ त्यहाँ समस्या छ भने
हो हो सही
हिमेशलाई बोलाइदिनु न टाइम्स खबर
यस्तो यस्तो भयो होला, यस्तो भयो होला भने फेरि गाह्रो हुन्छ नि, छुट्टै चल्न छोडिदिन्छ है।
भनिदिइहाल्नु हुन्छ।
त्यही भएर
रङ्गिनहरू जम्मै बोलाउनु।
अब त्यही एकछिनमा वेट गरौँ होइन, उहाँलाई वेट गरौँ, उहाँलाई आएर हेरेर अब के भन्नुहुन्छ त्यो हिसाबले बेडमा राख्नु पर्ने बेडमा राखौँला, if city गर्नु पर्ने फेरि उचाल्नुपर्छ कि, त्यही भएर नराखेको।
बेड खाली छैन अहिले है।
बेड त खाली छैन तपाईँ हेर्नु। इमर्जेन्सी यो रेड एरियामा है, यो रेड एरिया भनेको डेन्जर एरिया हो, त्यो थाहा छ नि।
रेड एरियामा बिरामी भएको बिरामी पनि यस्तै बसिरहेको छ बाहिर, अब के गर्नु, अब बेड खाली छैन।
सर अब उहाँलाई अलिक बेड हुने सुविधा हुने अब हस्पिटलतिर रिफर गर्नु मिल्दैन होला होइन?
इफ तपाईँले अरू ठाउँमा कुनै ठाउँमा लिएर जान चाहनुहुन्छ आफ्नो इच्छा अनुसार, त्यो तपाईँको इच्छा
नगरौँ यहीँ राख्ने, तर अलिक यो अप्ठ्यारो हो क्या दुःख।
है, त्यही हो।
अब त्यही मैले कतै प्यासेजतिर एउटा बेड देख्यो भने लिएर आउँदा हुन्छ मैले।
अप्ठ्यारो त मैले त्यो भाँचेको बेड हो, लास राख्ने बेड हो त्यो।
मलाई त्यो 5 नम्बर 4 नम्बर फ्ल्याट छ नि उतापट्टि गल्लीतिर हुन्छ क्या कुनै बेड, त्यस्तो रहेछ भने लिएर
त्यस्तो भइदियो कहाँ राख्थेँ त्यसो बेडमा, त्यस्तो भइदियो कहाँ राख्थेँ?
ल एकछिन, अब कोही यसो खाली हुन्छ होला, खाली हुने बित्तिकै सिफ्ट गरिदिनु।
लगिन्छ। वार्डको त मिल्दै मिल्दैन।
दर्शकबिनहरू, यो भिडियो हेरिसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ। सञ्जीवनी अनलाइन टिभीलाई माया गर्दै गर्नुहोला।